परमात्मा र जगत अलग अलग होइन। परमात्मा र जगत अलग अलग होइन। यो सर्वोच्च सिद्धान्त हो संसारको। यसलाई बुझ्न सके ज्ञान छिटै नै हुन सक्ने हुन्छ। त्यो सर्वोच्च सिद्धान्त हो। परमात्मा र जगत अलग अलग होइन। परमात्मालाई नजाने, परमात्माको अनुभव गर्न नसकिरहेमा, परमात्मा मात्रको अनुभवमा अर्थात् अनुभूतिमा रहिरहन नसकेमा जगतको अनुभव हुने हो। जगतको अनुभव त तब भइराखेको हुन्छ जब परमात्मा मात्रको अनुभूति भइराखेको हुँदैन, तब मात्रै जगतको अनुभव हुन्छ। अब जगत आभास हो, आभास, अज्ञानबाट आभास खडा हुन्छ, अज्ञानबाट आभास खडा हुन्छ। जस्तो ब्रह्मको अज्ञानले जीव जगत आएको हुन्छ, जस्तो ब्रह्मको अज्ञानले, ब्रह्मलाई नजान्नुबाट अज्ञानले जगत खडा हुन्छ। ब्रह्मको अनुभव मात्र भइरहेमा अर्थात् परमात्मा मात्रको अनुभव भइरहेमा अज्ञान हुन पाउँदैन। अज्ञान नभएपछि जगत आउँदैन। जगत आउँदैन। परमात्मा मात्रको अनुभव भइराख्यो भने जगत आउनै सक्दैन, किनभने अज्ञानबाट हो आउने जगत। जीव जगत त ब्रह्मको अज्ञानबाट हो। त्यसैले परमात्मा र जगत अलग अलग होइन। परमात्मा अर्कै, जगत अर्कै होइन। परमात्मालाई नजाने जगत आयो, परमात्मालाई जानिराख्यो भने परमात्मा मात्रको अनुभव हुन्छ, जगतको अनुभव हुन्न। जस्तो सुषुप्तिको अनुभवमा त्यहाँ त सुषुप्तिकै अनुभव हुन्छ, स्वप्नको अनुभव त हुँदैन। जहाँ स्वप्नको अनुभव गरिन्छ त्यहाँ सुषुप्तिको अनुभव हुँदैन। त्यो अलग अलग होइन, फेरि पनि अलग अलग होइन। स्वप्नतिर नलागे सुषुप्तिको अनुभवमा हैसियत हुन जान्छ। अब सुषुप्तिको अनुभव नरहे अब कल्पित स्वप्नको रूप लिन्छ। हुनाले परमात्मालाई जानेर परमात्मा मात्र रूपले रह्यो भने त्यो परमात्मा रूपले रहिरहनु हो, सच्चिदानन्द रूपले रहिरहनु, सतचित आनन्द मात्रले रहिरहनु हो। यो सधैँ विद्यमान छ। यो भएको वस्तु यही हो। जगत भएको होइन, त्यो त भुलले देखिएको। भुल कसरी भने परमात्माको अनुभव गर्न नसक्दा त्यो नसक्नुको परिणामले जगत आएको। जस्तो उज्यालो नभए अँधेरो आउँछ। हुनाले जहाँ उज्यालोको विद्यमानता हुन्छ त्यहाँ अँधेरो आउँदैन। उज्यालो मात्रमा त अँधेरो आउँदै आउँदैन नि। त्यसैले उज्यालो र अँधेरो अलग अलग भएन, किनभने उज्यालोको अनुभव नहुँदा अँधेरो आउँछ। यति बेला अँधेरोको अनुभव छ। फेरि सूर्योदय भयो आएपछि त सूर्योदय भएपछि त उज्यालै उज्यालो भयो, त्यहाँ अँधेरो छैन। फेरि उज्यालो र अँधेरो अलग अलग होइन, सिद्धान्त हो यो, यथार्थ पनि हो। उज्यालो भएसम्म कहाँ अँधेरो आउँछ? आउँदैन नि त। अब अँधेरो आयो भने उज्यालो छेकियो, फेरि ढाकियो। त्यसैले यहाँ दुईटा छैन। यहाँ यो गीताको सिद्धान्त हो, यहाँ दुईटा छैन, यहाँ एउटै छ। त्यसैले जानेमा तुलसी नजाने झार भन्ने कारण त्यही हो। जानेमा तुलसी नजानेमा झार। जानेमा परमात्मा मात्रै हो। परमात्मा भनेको सच्चिदानन्द हो। सच्चिदानन्दको ज्ञानमा अज्ञान हुन्न। सच्चिदानन्दको ज्ञानमा सच्चिदानन्दको अनुभव हुन्छ। सच्चिदानन्द जो जानिराखेको हो, जानिराखेकोमा त अज्ञान हुन्न नि त। अज्ञान नभएपछि जीव जगत आउने सम्भावनै भएन। अज्ञानै नभएपछि संसार र सृष्टिको सम्भावनै हुँदैन। सृष्टिलाई त अज्ञान चाहिन्छ, भनेको माया चाहिन्छ। अविद्या, माया, अज्ञान नभइकन संसार आउन सक्दै सक्दैन। हुनाले यहाँ वस्तु एउटै छ, सच्चिदानन्द मात्रै, सतचित आनन्द। भएको वस्तु सच्चित आनन्द, यो सधैँ विद्यमान छ। यही मात्रमा रहिरहनु हो मुक्त स्थिति, परम पुरुषार्थको स्थिति। किनभने सारा विश्व ब्रह्माण्डको जो सत्ता केन्द्रित हो, सत्ता शक्ति जो केन्द्रित हो, त्यो त प्रभु। प्रभु भनेको सच्चिदानन्द परमात्मा हो, अविनाशी त उही नै हो, सच्चिदानन्द नै हो। अधिष्ठान अविनाशी।
त्यसको विद्यमानता सधैँ छ। त्यसैले सच्चिदानन्द रूपले रहिरहनु यही हो जीवन मुक्त, देह मुक्त। सच्चिदानन्द मात्रले रहिराख्नु यस्तो छ। त्यसैले एको ब्रह्म द्वितीय नास्ति भने एक ब्रह्म मात्रै सत्य हो, अरू छैन भने। यहाँ चैतन्य अर्थात् सच्चिदानन्द जो परमात्मा हो, यसको मात्रै विद्यमानता छ। यस कारणले यस प्रकारले दूरदर्शी महात्माहरू जतिखेर पनि परमात्मा रूपले रहिराख्नुहुन्छ, सच्चिदानन्द रूपले रहिराख्नुहुन्छ। भएको वस्तु सच्चिदानन्द मात्रै। सच्चिदानन्दमा त यो त जान्नु हो, जान्नुमा त नजान्नु भन्ने हुन्न, अज्ञान भन्ने हुन्न। अज्ञान नभएपछि अज्ञानको कार्य जीव जगत पनि भएन। अज्ञान नभएपछि, किनभने सच्चिदानन्दको साक्षात अनुभव भइराखेपछि त यो त ज्ञान हो नि त। ज्ञानमा त अज्ञान हुँदैन। अज्ञान नभएपछि सृष्टि जगत पनि भएन। त के भयो त भन्दा मुक्त स्थिति भयो, सदा मुक्त। यसरी ब्रह्मज्ञानीहरू ब्रह्मस्वरूपमा रहनुहुन्छ, कहिले पनि उहाँलाई बन्धन हुँदैन। किनभने सत्य वस्तुमा रहिराख्नुभयो, त्यो हो परमात्मा जो सधैँ विद्यमान छ। फेरि यो जगत जुन छ त्यो त सत्य भएर जगत आएको त होइन, त्यो त परमात्मालाई लिइरहन नसक्दा, लिइरहन नसक्नु जो अज्ञान हो, नजान्नुपन जो हो, अविद्या जो हो, माया हो, अज्ञान।